नमस्कार, दैनिक खबर नेपाल समाचारमा स्वागत छ। नवनियुक्त प्रधानमन्त्री के.पी शर्मा ओलीको पुरा नाम खड्ग प्रसाद शर्मा ओली हो। उनको जन्म पिता मोहन प्रसाद शर्मा ओली र आमा स्व मधु ओलीको कोखबाट विक्रम सम्वत 2008 साल फागुन 11 गते तेह्रथुम जिल्लाको इवा 2 मा भएको हो। ओलीले कक्षा 4 सम्मको अध्ययन गाउँमा नै पुरा गरेका थिए। त्यसपछि आदर्श माध्यमिक झापाबाट 2028 सालमा एसएलसी उत्तीर्ण गरेका थिए। हाल ओली अनन्तलिङ्गेश्वर नगरपालिका 2 बालकोट भक्तपुरका स्थायी बासिन्दा हुन्। राष्ट्रपति विद्यादेवी भण्डारीबाट संविधान धारा 76 को उपधारा 2 बमोजिम 2074 साल फागुन 3 गते ओली दोस्रो पटक प्रधानमन्त्री नियुक्त भएका थिए। यसअघि 2072मा उनी पहिलो पटक प्रधानमन्त्री बनेका थिए। ओली नेकपाका वर्तमान अध्यक्ष पनि हुन्। वाकपटुतामा माहिर र नेपाली राजनीतिका चतुर खेलाडीको रूपमा चिनिने ओली 14 वर्षसम्म लामो जेल जीवन बिताउने नेता पनि हुन्। झापा विद्रोहमा हुँदै वामपन्थी राजनीतिमा सुरु गरेका उनले 3 दशकभन्दा लामो राजनीतिक जीवन बिताएका छन्। नेकपा एमालेका अध्यक्ष के.पी शर्मा ओली संविधान सभाबाट जारी नयाँ संविधानपछि मुलुकको पहिलो प्रधानमन्त्री बन्न सफल भएका थिए। संविधान सभा मार्फत नयाँ संविधान निर्माणमा ओलीले निर्णायक भूमिका निर्वाह गरेका थिए। हाल उनी संघीय संसदको पहिलो दल नेकपा एमालेका अध्यक्ष तथा संसदीय दलको नेता पनि हुन्। 2072 सालमा तत्कालीन नेकपा माओवादी केन्द्र सहितको एकता भएपछि उनले झन्डै 2/3 नजिकैको सरकारको नेतृत्व गरेका थिए। तर नेकपा विघटन पुरानै रूपमा फर्केपछि संसदमा उनी एमालेको संसदीय दलको नेताको रूपमा सरकारको नेतृत्व गरेका थिए। पहिलो पटक प्रधानमन्त्री हुँदा ओली नेपालको 38औं प्रधानमन्त्री थिए भने दोस्रो पटक 2072 सालमा 41औं प्रधानमन्त्रीको रूपमा चुनिए। उनी 2051देखि 2052सम्म गृहमन्त्री थिए भने 2064देखि 2065सम्म उपप्रधान एवं परराष्ट्र मन्त्री समेत भएका थिए। वामपन्थीबाट प्रधानमन्त्री हुने ओली छैटौं नेता हुन्। उनको संसदीय राजनीतिक यात्रा विक्रम सम्वत 2048मा झापा क्षेत्र नम्बर 6 र 2059 सालमा झापा क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए। ओली वाकपुट्टामा माहिर, निडर र खरो मानिन्छ। उनले आफूलाई लोकतन्त्र, शान्ति र राष्ट्रिय एकतामा अडान राख्ने नेता भनेर चिनाउँछन्। भाषण गर्दा उनी उखान टुक्का प्रयोग गर्न माहिर छन्। 2022 सालमा कम्युनिस्ट राजनीतिमा लागेका ओली 2026 सालमा नेपाल कम्युनिस्ट पार्टीको सदस्यता समेत लिएका थिए। 2028 सालको झापा आन्दोलनमा एक पात्रका रूपमा उत्रिएका थिए। पञ्चायती व्यवस्था विरुद्धको सङ्घर्षमा ओली 2028देखि 2044सम्म जेल परेका थिए। उनले कुल 14 वर्ष जेल जीवन समेत बिताएका थिए। उनले झापा जिल्ला क्षेत्र नम्बर 6बाट क्रमशः 2048, 2051 र 2056का प्रतिनिधि सभामा निर्वाचित समेत भएका थिए। पहिलो संविधान सभा 2064 निर्वाचनमा भने झापा क्षेत्र नम्बर 7बाट पराजित भएका थिए। तर दोस्रो संविधान सभा निर्वाचन 2070मा भने उनी झापा क्षेत्र नम्बर 7बाट नेकपा एमालेको तर्फबाट निर्वाचित भएका हुन्। ओलीले 2023मा मार्क्सवादी अध्ययन दलमा सङ्गठित भएर प्रशिक्षण प्राप्त गरेका हुन्। 2025 सालबाट तत्कालीन नेपाल कम्युनिस्ट पार्टी सम्बन्ध विद्यार्थी फाँटको फ्र्याक्सन कमिटीमा आबद्ध भएर त्यसको नेतृत्व गरेका थिए। 2026 साल नेपाल कम्युनिस्ट पार्टीको सदस्यता प्राप्त गरेका ओली 2026 साल तत्कालीन नेपाल कम्युनिस्ट पार्टीको उपसचिवको जिम्मेवारी समेत वहन गरेका थिए। 2029 साल तत्काल नेपाल कम्युनिस्ट पार्टी झापा आन्दोलनको प्रमुख कमिटीका रूपमा जिम्मेवारी समेत वहन गरेका थिए। 2027 साल फागुन 16 गते आइतबार उनी झापाबाट गिरफ्तारमा परे। 2027 र 2030 का बीचमा पटक पटक गरी 10 पटकभन्दा बढी गिरफ्तारमा परेका उनको जेल जीवन 2030 असोज 23 गतेबाट सुरु भएको थियो। ओली 2044 साल असार 11 गते भद्रगोल जेलबाट रिहा भएका थिए। जेल मुक्त भएपछि 2044 पुस 2 गतेबाट नेकपा एमालेको बैठकबाट केन्द्रीय कमिटी सदस्यको जिम्मेवारी पाएका थिए। हस् त अहिलेलाई दैनिक खबर नेपाल समाचार अपडेट यहीँ सकिन्छ। नमस्कार।